न्यायकर्ताहरुको पुस्तक अध्याय 21। बाँकी रहेका बेन्यामिनीहरूका निम्ति पत्नीहरू। इस्राएलीहरूले आफ्नी छोरी कुनै बेन्यामिनीलाई विवाहमा दिने छैन भनी मिस्पामा शपथ खाएका थिए। अनि मानिसहरू बेथेलमा गए र साँझसम्मै त्यहाँ परमेश्वरको उपस्थितिमा रहे र साह्रै ठूलो विलाप गरे। तिनीहरूले भने, हे परमप्रभु इस्राएलका परमेश्वर, इस्राएललाई किन यस्तो भएको छ? किन आजको दिन इस्राएलको एउटा कुल चाहिँ हराएर गयो? भोलिपल्ट मानिसहरू बिहानै उठे र त्यहाँ एउटा वेदी बनाएर होम बलि र मेल बलि चढाए। तब इस्राएलका सबै कुलमध्येको कुनै कुल परमप्रभुको उपस्थितिमा आएन कि भनी इस्राएलीहरूले आपसमा सोधपुछ गरे, किनभने तिनीहरूले यो महाशपथ खाएका थिए कि मिस्पामा परमप्रभु कहाँ नजाने चाहिँ मारिनुपर्छ। अब इस्राएलीहरूले आफ्ना दाजुभाइ बेन्यामिनीहरूका निम्ति बिलौना गरे, किनभने तिनीहरूले भने, आजको दिन इस्राएलमा एउटा कुल नै मेटियो। तिनीहरूले सोधे, बाँकी रहेकाहरूका निम्ति पत्नीहरू खोजिदिनलाई हामी के गरौँ? हामीले परमप्रभुको सामुन्ने उनीहरूलाई हाम्रा छोरीहरू विवाहमा नदिने भनेर शपथ खाएका छौँ। तब तिनीहरूले सोधे, इस्राएलका सबै कुलहरूमध्ये परमप्रभु कहाँ मिस्पामा नजाने कोही छ? अनि याबेस गिलादबाट कोही पनि सभाको लागि छाउनीमा आएको रहेनछ भनी तिनीहरूले पत्ता लगाए। किनकि जब तिनीहरूले मानिसहरूको गन्ती लिए तब याबेस गिलादको कोही पनि उपस्थित भएको भेट्टाएनन्। यसैले त्यस सभाले 12,000 योद्धाहरूलाई याबेस गिलादका पुरुष, स्त्री र बालकहरूलाई तरवारले मार्न भनी हुकुम दिएर पठाए। तिनीहरूले भने, तिमीहरूले हरेक पुरुष र पुरुषसँग सहवास भएकी स्त्रीलाई मार्नु, तर कन्या केटीहरूलाई चाहिँ छोडिदिनु। तिनीहरूले त्यसै नै गरे। याबेस गिलादका बासिन्दाहरूमध्ये 400 जवान स्त्रीहरू भेटाए जसको कुनै पुरुषसँग सहवास भएको थिएन। अनि तिनीहरूले यिनीहरूलाई कनानका शिलोको छाउनीमा ल्याए। तब जम्मै सभाले रिमोनको चट्टानमा भएका बेन्यामिनीहरूलाई शान्तिको प्रस्ताव गर्न डाकी पठाए। यसकारण बेन्यामिनीहरू फर्केर आए र उनीहरूलाई याबेस गिलादका ती स्त्रीहरू दिए जो बचाइएका थिए, तर उनीहरूका निम्ति ती यथेष्ट भएनन्। मानिसहरू अझै पनि बेन्यामिनको निम्ति बिलौना गरिरहे, किनभने इस्राएलका कुलहरूमा परमप्रभुले यो फाटो गरिदिनु भएको थियो। अनि सभामा धर्मगुरुहरूले भने, बाँकी रहेकाहरूका निम्ति पत्नीहरू खोजिदिनलाई के गरौँ? बेन्यामिनका सबै स्त्रीहरू त मारिए। तिनीहरूले भने, भागेर बाँचेका बेन्यामिनीहरूका उत्तराधिकार हुनैपर्छ, नत्र त इस्राएलीहरूमध्येको एउटा कुल मेटिएर जानेछ। हामी आफ्ना छोरीहरू उनीहरूलाई विवाह गरिदिन सक्दैनौँ, किनभने कुनै बेन्यामिनीलाई आफ्नी छोरी दिने मानिसमाथि सराप आउनेछ भनी हामीले शपथ खाएका छौँ। तब बेथेलको उत्तरतिर, बेथेलदेखि शकेम जाने मूल बाटोको पूर्वतिर र लबोनाको दक्षिणतिर भएको शिलोमा परमप्रभुको निम्ति प्रतिवर्ष हुने चाडको तिनीहरूलाई याद आयो। यसैले तिनीहरूले बेन्यामिनीहरूलाई भने, गएर दागबारीहरूमा लुकी बस। जब शिलोका केटीहरू नाच्नलाई आउँछन् तब दागबारीहरूबाट छट्टै निस्केर तिमीहरू हरेकले आआफ्नी पत्नी तुल्याउनलाई एउटी एउटीलाई पक्र। तब आफ्नो घर बेन्यामिनको देशतिर जाओ। त्यसपछि यदि तिनीहरूका बुवा वा दाजुभाइहरू आएर हामीलाई उजुर गरे भने हामी भन्नेछौँ, उनीहरूमाथि दया गरी हामीलाई सहायता गर्नुहोस्, किनकि लडाईँमा उनीहरूका निम्ति हामीले पत्नी ल्याइदिन सकेनौँ। तपाईँ निर्दोष हुनुहुन्छ, कारण तपाईँहरूले आफ्ना छोरीहरू दिनु भएन। ती बेन्यामिनीहरूले यी सबै गरे। तिनीहरू नाचिरहेको बेलामा उनीहरू हरेकले आआफ्नी पत्नी तुल्याउन एउटी एउटी केटीलाई पक्रेर लग्यो। तब उनीहरू आफ्नो बाटो लागे र उनीहरूको पैतृक सम्पत्ति भएको ठाउँमा फर्केर आफ्ना सहरहरूलाई फेरि बनाए र तिनमा बसोबास गरे। त्यसबेला इस्राएलीहरू पनि आआफ्ना कुल कुल र घराना गरी छुटिए र हरेक आआफ्नो पैतृक सम्पत्ति भएको ठाउँमा गए। ती दिनमा इस्राएलमा कुनै राजा थिएन र हरेक मानिसले आफ्नो दृष्टिमा जे ठिक लाग्यो त्यही गर्दथ्यो।